Hello everyone, welcome back to my channel again. र आज पनि म तपाईहरुलाई नयाँ भिडियो देखाउन गइरहेको छु। सो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। र आजको भिडियो चाहिँ सरस्वती पूजा विशेष रहेको छ। हामी चाहिँ सरस्वती पूजाको लागि प्रिपरेसन गर्दैछौँ स्टुडेन्टहरूसँग। यहाँ तोरण टाँक्ने काम हुँदैछ अनि म अरू एक्टिभिटिजहरू पनि देखाउनेछु तपाईहरुलाई। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सरस्वती पूजा त भोलि हो, तर यस्तो मौसम छ, यस्तो चिसो छैन, यस्तो चिसो छैन आज। अनि यस्तोमा कसरी नुहाएर पूजा गर्नु होला भोलि, त्यही सोच्दैछु म।
यता हेर त आरो, के गर्दैछौ? के को प्रिपेयर? ए तोरण चाहिँ किन टाङ्छ?
राम्रोको लागि।
राम्रोको लागि मात्र?
अनि के को लागि?
खास केही पनि छैन यसको विशेष?
यसको महत्त्व के छ र? यसको महत्त्व चाहिँ खर्च गराउने।
ए यो त हावा होला है, नत्र यो बाँस यत्तिकै उठाउँदैन त।
भोलिसम्ममा त यो तोरण पनि त डोरी मात्र रहन्छ होला। अब के? एउटाले भिडियो गर्यो, अर्कोले उता खतरा खतरा दियो, दुईजनाको भ्लग काम पाउँदैनन्।
न्युमा हजुर पण्डित बोलाउने नि, अनि हामीलाई कसले आउँछ त त्यो पढ्नु? होइन नि बित्थामा।
केटाकेटीहरूले चाहिँ भित्रको डेकोरेसन यति गरिसके। यो बेलुनहरू चाहिँ हामीले नै लगाएको हो। अनि यो टाँस्ने काम चाहिँ केटाकेटीको हल्ला गर्दै टाँसिसक्न आँटे। भित्र चाहिँ फेरि उखु काट्ने कार्यक्रम चल्दैछ यसरी।
अहिले तिम्रो काम छैन, अहिले आँखा
बाहिर चाहिँ यत्तिको चिसो छ, हावा चलेर है यस्तो चिसो छैन। आम्मामामा। आजको भिडियो चाहिँ यहाँसम्म मात्र भयो। अब भोलि बिहानदेखि म फेरि कन्टिन्यू गर्नेछु है त।
हाम्रो चाहिँ प्रसादहरू प्याकिङ हुँदैछ अनि ओरिजिनल साउन्ड चाहिँ म्युट गर्नुपर्ने भयो, कपिराइट लाग्छ नि त ओभर त्यो गीतहरू भजनहरू बजेको ठाउँमा। त्यही भएर भोइस ओभर गर्छु भनेर भिडियो चाहिँ लिएको थिएँ, भोइस ओभर गरेर भिडियो बनाउँदैछु। टिका पनि तयारी हुँदैछ, टिकाको चाहिँ कलर कम भएर है कस्तो देखिएको।
कलर हुँदैन थियो त, अलिकति कलर हालिदिनु सिस्टर। यो भिडियोमा त एक ठाउँ मात्र होइन, सबै ठाउँमा म्युट गर्नुपर्ने अवस्था आएको छ। पुरै साउन्डले गर्दाखेरि कपिराइट लागिहाल्छ।
एक ठाउँ पाटो क्या
म त एउटै काममा सबै झुम्मियो भने त म त अल्मलिन्छु अनि आफै गर्ने बानी भएर।
आरीमा लाउनु भनेर क्या। अब के के गर्नुपर्ने है ल तिमी नै। सङ्गीत सबै उहिलेदेखि निस्किसक्यो के।
के हुन्छ त सङ्गीत? अब के गर्नु अरे?
ब्युटिफुल आइसक्नु मिस।
आज चाहिँ श्री पञ्चमी, बसन्त पञ्चमी अर्थात् सरस्वती पूजा हामी चाहिँ तयारी गर्दैछौँ। अनि म चाहिँ यहाँ टिका मुछ्दैछु। अनि अब के भन्नु, तपाईँहरूलाई सरस्वती पूजाको विशेष शुभकामना, ज्ञान बुद्धि विवेक संस्कार, हामी सबैलाई बुद्धि विवेक दिउन्।
भित्र चाहिँ पूजाको सुरुवात भइसकेको छ। अनि यहाँ सकेपछि हाम्रो पालो, केटाकेटीहरू पनि पालो पर्खेर बसिरहेछन् बाहिर।
अब त सबै पूजा गर्ने होला नि? सबैले पूजा गर्ने हो। सरहरू आउनु बोलाउनु। लु स्टाफहरू आउनु।
पूजाको पहिलो चरण सकिएपछि चाहिँ हामी स्टाफहरू सबैजनाले पालै पालो पूजा गर्दैछौँ। नानीहरू पनि पूजा गर्नका लागि पालो पर्खिरहेका छन्। अरू बेला चाहिँ दुई लाइन लगाउँथ्यौँ, यो पटक चाहिँ हामीले एक लाइन मात्र लगायौँ। सानो नानीहरूलाई अगाडि अनि ठुलोहरूलाई पछाडि।
के को पूजा गर्न आएको? के को पूजा? सरस्वतीको। अनि के माग्ने सरस्वतीसँग?
म त 220 बाइक किन्ने हौ। म त 220 बाइक किन्ने हौ। 220 बाइक। 220।
सरस्वतीसँग 220 बाइक माग्ने? आम्मामामामामा, सरस्वतीलाई के माग्ने अरे?
साइकल।
साइकल? ला राम्रो पढ्नु, मलाई फर्स्ट बनाइदिनु भनेर पो माग्नुपर्छ त।
म त ज्ञानी माग्ने।
ज्ञानी माग्ने? गुड, ज्ञानी माग्नुपर्छ। क्युबिनले चाहिँ के माग्ने?
ज्ञानी माग्ने? गुड। परिसाले के माग्ने भन त? के माग्ने? बुनिया? बुनिया माग्ने? जेरी अनि
सुन्तला, केरा,
सुन्तला अनि केरा अनि बदाम, त्यति माग्ने? अनि पढाइ चाहिँ नमाग्ने?
माग्ने,
तिमी चाहिँ के माग्ने?
के नमाग्ने,
केही नमाग्ने? अनि पढाइ पनि नमाग्ने?
माग्ने,
माग्नु पो पर्छ त, मलाई धेरै पढ्न आओस् भनेर नि। यायुक चाहिँ जेरी माग्ने?
जेरी,
तिमी के माग्ने भगवान्सँग?
जेरी,
लिपस्टिक लगाएर आएको? कसले लगाइदिनु भएको? ए लाउनु हुँदैन त स्टुडेन्ट मान्छेले त यस्तो नलाउनु ल। कुशलले के माग्ने?
जेरी,
जेरी। पढाइ चाहिँ नमाग्ने? तिमी के माग्ने ल भन। तिमी उखु? आमामामामामा। तिमी के माग्ने? मलाई सुन्नु मन छ क्या। के माग्ने? उखु? ला यिनीहरूले त पढाइ नमाग्ने रहेछ। तिमी के माग्ने? भगवान्लाई के माग्ने?
उखु,
तिमी चाहिँ के माग्ने? उखु कि पढाइ? ज्ञानी मान्छे बनाउनु, ठुलो मान्छे बनाउनु भनेर हो? हो उखु पढाइ। तिमी के माग्ने? यो पनि उखु माग्ने रहेछ। के माग्ने भन्नु न त त्यसो भए? पढाइ धेरै पढ्न आओस्, म फर्स्ट हुँ भनेर। गुड। तिमी के माग्ने?
म फर्स्ट हुँ भनेर,
फर्स्ट हुँ भनेर। गुड। तिमी के माग्ने?
फर्स्ट हुनु भनेर,
फर्स्ट हुनु भनेर। तिमीहरू त एउटै क्लासको होइन? कम्पिटिसन गर्नुपर्छ नि। तिमी के माग्ने?
फर्स्ट हुनु।
ला दाँत पनि झरेछ नि। अब बोजू भएको? ए के माग्ने? केही छैन? के छ? के छ? ल छैन रहेछ, छैन।
फुल होला, फुल अनि उखु,
तिमी के माग्ने? तिमी के माग्ने?
अझै तर फुल
अझै तर फुल अनि भगवान्लाई पो चढाउने त, माग्ने त अर्कै माग्नुपर्छ नि। ज्ञानी मान्छे ठुलो मान्छे बनाइदिनु भनेर नमाग्ने?
लाग्ने।
तिमी के माग्ने? तिमी के माग्छौ ल भन।
म पढ्न यो आउने परीक्षामा फर्स्ट होस् भनेर
ओ गुड। तिमी के माग्ने? तिमी के? आम्मामा कस्तो राम्रो भएर आएछ लु, नेपाल के पो नेपालको छोरा भएर आएछ नि त नि। आम्मामा सेल्युट हान्न आउँछ? आउँदैन? आहा हिरो भएर आएछ नि त नि। अनि लु के माग्ने भन त, यस्तो राम्रो भएर आएको छौ।
आशिक
आशिक? के आशिक माग्ने त भन त?
पढ्न आओस्, लेख्न आओस्,
अनि
यस्तै।
ठुलो मान्छे बनौँ भनेर? तिम्रो बहिनी हो? आहा हो। तिमी के माग्ने?
पढ्न आओस्, लेख्न आओस्, ठुलो मान्छे।
ठुलो मान्छे बनौँ भनेर। ल रेनोनले के माग्छ ल भन्छ है। रेनोनले चाहिँ मलाई के माग्छौ भन त?
मिस पर पलाउनु हुँदैछ। हाम्रो पालो।
एकछिन ल। केही नमाग्ने?
नमाग्ने
यो केही नमाग्ने रहेछ ल। केही पनि नमाग्ने? अनि किन पूजा गर्न आएको त? के माग्ने? साइकल? के माग्ने त?
Free fire PUBG होइन,
chocolate? के भन न? आशिक?
युग युग पालन गर्छौँ अगाडि रूपधारी प्रभुका लीला रस विघ्न करुणा मुक्ति हरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। दाहिने घुम्नु। कर्पूर गौरम करुणावतारम संसार सारम सदा वसन्त सदा भवस्मवानित सुभारती नित्य सर्व भवन्तु।
यस्तो हो, यस्तो हो।
सर्वदा तस्मानं भव सर्वदा प्रतिगृहणं समर्पयामि।
राख्नु भनेको तपाईँलाई तल झार्नु भनेको होइन।
स्वस्ति त्राणं भव सर्वदा एतं त्राणं पवित्रं नारायण तदेव माता तदेव पिता तदेव विश्वजय तस्मानं भव सर्वदा एतं पुष्पामि।
ओम जय जगदीश हरे चाहिँ सबैलाई आउँदो रहेछ।
पुष्पाञ्जलि मया दत्तं गृहाणं परमेश्वरी।
सेक्नु पनि पर्छ सबै नै।
सबैले सेकिदिनु।
ए एकचोटि
पवित्राणसि पवित्रो पवित्र वासरो पुण्डरीकाक्ष पुनन्तु सदा स्वस्ति भव सर्वदा एतं स्नानं ममैखां देवै जातस्नानं भव सर्वदा एतं स्नानं पवित्राणसि पवित्रो पवित्र वासरो पुण्डरीकाक्ष पुनान्तु सदा स्वस्ति ते भव सर्वदा स्वस्थान्त शोभितं प्रजापति भव सर्वदा। मन्त्र शान्तो शुक्ला शान्तो मनोरथ स्वस्ति भव सर्वदा। पुष्पं समर्पयामि। आयुष्मान भव। सदा वैकुण्ठ केशव सदा वैकुण्ठ केशव सदा दर्शन सावित्री सुख सम्पदा देवजाय तस्मानं भव सर्वदा एतं मिष्टान्नं भव सर्वदा एतं मिष्टान्नं भव सर्वदा।
म पनि राम्रो आशिक माग्नु पर्ने छ साह्रै।
पुष्पं समर्पयामि। आयुष्मान भव।
अनि राम्रो आशिक दिनु है, किताब देखे बित्तिकै निन्द्रा नलागोस्।
सदा वैकुण्ठ केशव सदा दर्शन सावित्री सदा सुखी सदा शोभितं प्रसादमस्तु सदा भव सर्वदा।
मैले त के माग्नु यहाँ अब।
शान्तमा अलिकति आत्मामा चिन्ता लिनुपर्छ, निद्रै लाग्दैन, जे गर्न पनि सकिन्छ।
केटाकेटीहरू चाहिँ पूजा गर्नको लागि लाइनै लागेर बस्दैछन्। भित्र चाहिँ हामी यसरी पूजा गरेर गराउँछौँ सानो सानो केटाकेटीहरूलाई चाहिँ। उनीहरूलाई थाहा हुँदैन नि त अब कसरी पूजा गर्ने भनेर। अनि मिसले चाहिँ पूजा गराउँदै हुनुहुन्छ सानो सानो केटाकेटीहरूलाई। सानो सानो हाम्रो केटाकेटीहरूले चाहिँ पूजा गरिसकेर यहाँ प्रसाद खाँदै बसिरहेछन्। हामीले गफ गर्दै भिडियो बनाएको थियौँ, अनफर्चुनेटली त्यो गफ चाहिँ सुनाउन पाइनँ मैले। पुरै भजन बजेर भजन बजेर होइन, बजाउनै पर्ने हुन्छ। सरस्वतीको चाडमा सरस्वतीको भजन नबजाइकन के बजाउने होइन। अनि ठुलोहरूको चाहिँ पालो आएको छैन, यिनीहरूले वेट गर्दैछन् भाइ बहिनीहरूलाई पालो दिएर। पूजा गरिसकेपछि चाहिँ सबैजना बसेर प्रसाद खाँदैछौँ। आज चाहिँ अलिअलि घाम लागिरहेछ, हिजो चाहिँ डर लागिरहेको थियो यस्तो कुहिरो लाग्यो भने त भनेर। चिसो त चिसै छ तर घाममा बसेर प्रसादहरू खाँदैछौँ।
टायरको मुढो ठोक्दा टायरको ठोक्दा।
त्यहाँबाट नहेर ल, अँध्यारो हुँदैछ। खै
यहाँ दुईजना कतिजना?
उसले टिका लगाइदिनुहुन्छ तामा।
रुक रुक, मलाई पर्छ नि फेरि, मलाई पर्छेन भने फेरि म
मजाले नखल्लै गर ल नानी। हामी त सेलाउनु पनि जाँदिनौँ।
आमामामामा, यो धुपले नै कस्तो देखिँदैछ।
ऊ धुवा,
हजुर, घन्टी बजाऊ घन्टी।
त्यो धुप अलिकति उता हटाइदिनु त सिस्टर।
अनि यहाँ आउँछ एकजना भने यहाँ आउँछ यहाँ आउँछ। तिमी गर त यहाँ पक्र त यहाँ पक्दै यहाँ मजा ल।
81 सालको सरस्वती पूजा चाहिँ यहीँ सकिएको छ। हामी सबैजनालाई सरस्वती माताले ज्ञान बुद्धि विवेक प्रदान गरून् भन्दै आजको भ्लग क्लोज गर्न चाहन्छु। Thank you for watching.